Welcome to my channel हैन। आज हामी चाहिँ हेक्लाङ लिची हन्टिङमा जाँदाखेरि अब गाडी नै वालिङबाट लिएर आइसकेपछि त यत्तिको कार्टुन त भर्न पर्यो नि हैन। यत्तिको यी कोसेली सोसेली बोकेर अब दिदीको घर टक्क लाएर आज लिची चाहिँ खतरा हन्टिङ गरिन्छ। अहिले चाहिँ हामी यो चापकोटको र रामपुरको पुलमा छौँ। अब अहिले म चाहिँ एकछिनमा लिची पनि देखाउँछु, लिची कसरी खाने र लिची कसरी टिप्ने है गाइस। ल हेर्न नभुल्नु होला, यो पुरै हेर्ने हो फेरि। बल्ल हामी चाहिँ लिची टिप्ने ठाउँमा आइयो। भिनाजु घर। भिनाजु लिची हजुरले हो टिप्दिने कि आफै टिप्ने हो?
टिप्छ आफै आफै टिप्ने।
यता हेरेर भन्नु त।
धानको बोरा बोकेर माथि राखेर धान
ओ my God, खतरा आइयो यी। अब
झऱ्यो असल त त्यति
टिपी आइयो,
मैले फेरि आँखै ठाउँमा आउन ल केटा यही यतापट्टिको नटिप हो।
म पहिला खान्छु के।
ल ल खा ढो ढो डोको छ। दिपेन्द्र राई आउँछ अनि त्यसले टिप्छ।
दिपेन्द्रलाई बोलाउनु
यस्तो ए हन्टी
ए आगे हातमा कसरी
खै कसरी कसरी मैले पनि जान्दिनँ।
ओए ल भयो, अहिले खाना पुग्छ एकछिनलाई।
भला गर
कोपरे हान यी लभली दाइ खाम।
टिपेर हिँडिहाल्ने
दिदीको घर हेक्लाङ। अस्ति नै हामी यहाँ हो, यहाँ मासु पोलेर खाएको। यहाँ
रहेछ यार अहिलेको।
बनाउनु पर्यो फेरि।
ए भात के भात है?
यही भएको छ कि
अलिक सानो खाएर उ गर।
के हो?
यही
होइन भाती होइन। यो
हो त्यो
लिची चाहिँ खत्रै।
कुन बाटो आएको? देउरेको
अच्छा
अलिकति घुमाउँछ त। त्यसरी हो त्यसो
यो अलि सानो रहेछ कि।
होइन, सानो होइन, त्यो ऊ भएको होला कि यताको हेर
ए माथिको कुरा मिलाएर आउनु हो, माथिको कुरा मिलाएर आउनु हो।
के कुरा मिलाउनु त्यस्तै त्यस्तै। यहाँ अब हामी नगएको भयो क्या, यसो सम्झना दिएर आएको
पछि केही भयो नि भनेको छ नि त के अरे भन्न त पाइयो नि।
पाइयो
के गर्छ चाहिँ बुढाबुढी भेट भयो।
भयो।
कसको?
के गरेको ए हजुर बुढा नगर्नु
उहाँले हामीलाई टिपिदिनु जानुभएको छ नि, फेरि अप्ठ्यारो होला झर्नु त।
सक्नुहुन्न कि नजानु फेरि नजानु।
ए भिनाजु हजुर नजानु त।
ऊ आउँछु भन्नु छ त।
ओके, नजानु हजुर।
राई तल्ती जाने भएर यसो हेर्नु त आएदेखि अलिकति
अब त्यहाँ एउटा आकुसी छ नि त, त्यहाँ आकुसी छ एउटा नि त।
हँ?
ओइ राइलुवा हो क्या साँच्चै?
हो त्यो सानो।
म।